हिजो पनि भोकल रेस्ट गरेँ, रेकर्डिङ थियो हिजो पनि दुईवटा, मैले पोस्ट चाहिँ गरिनँ। त्यही भएर अझ अहिले नआउने कुरा छ। मेरो कारणले केही तपाईँहरूलाई चित्त दुख्यो भने माफ गरिदिनु होला। टिकटकमा धेरै टाइम चाहिँ नि फेरि बस्दाखेरि मान्छेको काममा डिस्टर्ब हुन्छ होइन, सुत्नुपर्ने हुन्छ। त्यही भएर अब 12 बजीसम्म मात्रै गर्ने भन्ने कुरा छ। अलिक चाँडै आएर चाँडै इन्ड गर्ने। बाँकी हाम्रो लाइभ त अन्तैतिर चल्छ नि त, अर्को लाइभ त यता 3 घन्टा उता 1 घन्टा दिनमा। टिकटक मन पराउने टिकटक हेऱ्यो सुत्नुहुन्छ होइन, अनि यसो राति निन्द्रा नलाग्ने उता आउनुहुन्छ, त्यसपछि उता 1 घन्टा। आफ्नो सङ निकालेर भन्ने बित्तिकै निकाल्न कसरी निकाल्ने? आफ्नो सङ निकाल्न पनि पैसा चाहिन्छ, लगानी चाहिन्छ, गीत बनाउन पैसा चाहिन्छ। तपाईँहरूलाई थाहा छ त्यसमा म कुन स्थितिमा छु भन्ने कुराहरू। अब त्यो त्यसरी बुझ्नु पऱ्यो कि गाइस, त्यो नेगेटिभ सोच्नु हुँदैन ल। म एक दुई दिन आएन, लाइभ आएन भन्नाले पुरै नेगेटिभ भइहाल्ने बानी छ क्या हाम्रो अल्डर्स फ्यामिलीको एकैछिनमा नेगेटिभ हुने बानी छ। त्यसलाई चाहिँ अलिक कन्ट्रोल गर्नु पऱ्यो, पोजिटिभ हुनुपर्छ।
Assalamualaikum warahmatullahi wabarakatuh.
केही
Alhamdulillah.
अलिकति के भयो भने आत्तिने होइन, आत्तिने, गाह्रो हुने, फोन गर्ने, यताउति घुमाउने, त्यो राम्रो होइन नि त।
Alhamdulillah.
हुँदैछ, राम्रै होला होइन। सधैँभरि एकै नाच त कहाँ हुन्छ र? जिन्दगी हो, मान्छेको लाइफ हो।
Dapat Inggris kay hindi ka kabati sa akin kay Argentina.
मान्छे त बुढो हुन्छ, मान्छे त मर्छ। हरेक चिजको एउटा पिक पोइन्ट हुन्छ, हरेक चिजको डाउन पोइन्ट हुन्छ। सबैमा चाहिँ हामी समान स्थितिमा बस्नुपर्छ क्या। किन भयो, कसरी भयो, किन भयो, यहाँ हुँ, त्यो होइन कि गाइस। त्यस्तो अब त लाइभ आउन छोड्यो, उतातिर गयो। Suresh Lama is born for music. Craze चाहिँ घटेको छ आजभोलि। क्रेज त कहाँ सधैँभरि सबैको हुन्छ र।
Hindi, ako gani pero nako kay
हिजो Rajesh Hamal high थियो, आज राजेश हमाल, हिजो राजेश हमालको फिल्म आउने बित्तिकै हलमा भिड लाग्थ्यो, आज त्यो बेला छैन। सबैको एउटा बेला हुन्छ, त्यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ क्या।
Pwede ka Argentina tapos hindi na.
कलाकार भनेको फुल जस्तै हो क्या, फक्रिँदा सबैले माया गरेर शिरमा लगाउँछन्, ओइलेपछि सबैले कुल्चेर हिँड्छन् क्या। अरे यो 2 दिनको त हो नि फेम यताउति भनेको, असल जिन्दगीमा अरू नै कुराहरू छन्।
Hindi man ako
ब्रोडमा गर्दै बस्नुहुन्छ क्या, किन आखिर किन जस्तो लाग्छ क्या।
Hindi
2 दिनको जिन्दगी मिलेर बस्नुहोस्। देख्छु म यताउति कहिले कहिले, म त त्यति साह्रो मलाई त्यसमा जान त मन लाग्दैन होइन, म त्यसमा इन्भल्भ पनि हुँदिनँ। आखिर किन के का लागि भन्ने जस्तो लाग्छ कि म त अचम्मै लाग्छ भनेको। खै के भन्ने अब, भनौँ भने भन्या जस्तो, नभनौँ भने के नभन्नु, आफैलाई लाज लागेर आउनुपर्ने कुराहरू हुन्छ कतिपय यार, सबै कुराहरू होइन। ठिकै छ, यस कहिलेकाहीँ मलाई गाली दिएको सुन्छु कतैबाट, कहिले मलाई के सके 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 भन्छ, कहिले के भयो, म त हेरेर हाँस्छु कहिले कहिले त है, हाँस्न मन लाग्छ कहिले कहिले त, के हो पुरा गाली दिइरहेको रहेछ ब्रोडमा। म टक्कै गएको थिएँ होइन, मैले भित्र छिरिनँ, गाली दिइरहेको रहेछ। अनि लाइभ आएन, अरे हाम्रो पनि त घाँटी हो सरहरू, दिनभरि स्टुडियोमा गाउँदा गाउँदै थाकिसकेका हुन्छ, गाउन नसक्ने स्थिति भइरहेको हुन्छ होइन। अनि त्यो पनि त बुझ्नुपर्छ नि त हजुरहरूले, आएपछि परिहाल्छ होइन, गाएपछि आएपछि छोड्ने त होइन तपाईँहरूले होइन। अब ठिक छ, जुन थालीमा खाए त्यही थालीमा थुक्नु चाहिँ बहुत गलत काम हो क्या। त्यही भएर ठिकै छ, तपाईँहरूको आफ्नो विचार हो, तर पोजिटिभ हुनुहोस् भन्छु क्या म। आत्तिहाल्ने काम नगर्नुहोस्, केही पनि छैन कसैले पनि। जमाना अनुसार समय अनुसार अपग्रेड हुन जान्नुपर्छ भन्ने चाहिँ मेरो हो क्या। कहिले पनि एउटै चिजमा भर गरेर बस्नु हुँदैन भन्ने पनि मेरो मान्यता छ क्या। भोलिको दिनमा के हुन्छ कसलाई के थाहा, म गाउनै नसक्ने पो हुन्छु कि होइन। रात रातभर गाएको छु, सुतेको छुइनँ होइन, यत्रो घन्टा गाउँछु, के थाहा जवानीमा पो गाउन सक्छु त, अलि बुढो भएपछि त म गाउन सक्दिनँ होला, मैले केही अप्नाउनु पर्ने होला अरू कुराहरू। त्यसपछि तपाईँहरूले पनि मलाई सुरेश लामा भनेर त बस्नुहुन्न होला गाउन छोडेपछि त। त्यही हो फेरि, ए ठिक्क पऱ्यो भन्ने कतिपय त 90% त अथवा 50% त होइन, सबै कुरा हेर्नु पऱ्यो नि त। सफलतामा सबैले साथ दिन्छ होइन, तर जब मान्छे विफल हुन थाल्छ त्यतिखेर सबैले साथ छोड्दै जाने, यो संसारको नियमै हो होइन। त्यो कुरा बुझ्नुपर्छ। त्यही भएर please be positive, okay, be positive. Okay guys, take care, bye bye, नमस्कार, गुड नाइट।